आरामै। दाइ नमस्कार, आराम हुनुहुन्छ? हाम्रो मन्त्रीको आगमन हुँदैछ यहाँ आज उद्घाटन कार्यक्रम।
दाजीको गोलवाला क्यामेरा,
गोल क्यामेरा गोल कार्यक्रम उद्घाटन हुँदैछ।
सम्पूर्णहरूमा विशेष धन्यवाद। आजको यस ऐतिहासिक दिनमा पाल्नुहुने माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, हाम्रो यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने सभासदज्यूहरू, हाम्रो आदरणीय कार्यवाहक मेयर सरहरू, मन्त्रालयबाट पाल्नुभएका विभिन्न सचिवज्यूहरू, महाशाखा प्रमुखहरू एवं प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू एवं यहाँ सम्पूर्ण उपस्थितहरूलाई यस ऐतिहासिक दिनको शुभकामना सहित तपाईँहरूलाई पुनः म स्वागत गर्न चाहन्छौँ। आज हामी यस बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई एउटा प्रादेशिक अस्पतालको रूपमा एउटा स्तरोन्नति हुँदै गर्दा त्यसको शिलान्यास कार्यक्रममा रहेका छौँ र उद्घाटन गर्ने कार्यक्रममा रहेका छौँ र यस गरिमामय उपस्थितिको लागि सम्पूर्णहरूलाई म धन्यवाद ज्ञापन गर्दै आज यस कार्यक्रमको म प्रमुख अतिथि हाम्रो माननीय सुरेन्द्र राज पाण्डे मुख्यमन्त्रीज्यूबाट यो रिबन काटेर यसको उद्घाटन गर्ने कार्यक्रम रहिआएको छ।
ल मान्यजी यता ल पढ्ने सिकाउनु, डाक्टर साहब सिकाउनु है कहाँ काट्ने।
यो चाहिँ यो गर्दैछौँ।
यो भिड नगरौँ न, भिड नगरौँ। ल पढ्ने हजुर, ल ल पढ्नु पऱ्यो, पढ्नु त। ल माथि माथि पनि काटिदिन्छ नि, पढेन माथि पढ्दैन, यता काट्दै भयो माथि। ल है हामी एकछिन खै छोड्नु त, एकछिन मन्त्रीज्यूलाई एकछिन भिजिटिङ छ, अनि अरू सबै बाहिर, हामी चार पाँचजना स्वास्थ्य मन्त्री इमर्जेन्सीमा छ।
सबै होइन, यता इमर्जेन्सीमा।
ल यसो ग्याप गरौँ त, अरू भिड नगरौँ है।
50 सैयाको हस्पिटल पनि उद्घाटन भयो। ल, प्रादेशिक हस्पिटल बुर्तिबाङ।
तारागुरु।
गाउँपालिकाको तर्फबाट न्यानो जेरौ नमस्कारबाट स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोला जेरौ नमस्कार।
मुख्यमन्त्रीलाई सलामी होइन त?
Change. Okay, forward march. Forward march.
Right side. Forward. Okay, move this side. This side. Be ready for mark.
बुढाज्यू, आज यो बुर्तिबाङ प्रादेशिक स्वास्थ्य केन्द्र प्रादेशिक हस्पिटलको उद्घाटन समारोहका सभाध्यक्षज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यू, गण्डकी प्रदेश सरकारका स्वास्थ्य मन्त्री माननीय कृष्ण पाठकज्यू।
नागरिकको स्वास्थ्यमा पनि उहाँको महत्त्वपूर्ण योगदान रहेको चाहिँ छ। त्यसले गर्दा पनि यो पश्चिम बागलुङको सांस्कृतिक पहिचानको रूपमा आज हामीले लिन गइरहेका चाहिँ छौँ। धन्यवाद दिन चाहन्छु म सम्पूर्ण ढाकी दाजुभाइहरूलाई तपाईँहरूको यो महत्त्वपूर्ण चाहिँ आफ्नो प्रस्तुतिको लागि। अब भने म आज यो ऐतिहासिक दिन बुर्तिबाङ अस्पताल प्रादेशिक स्तरको 50 सयको अस्पताल।
बुर्तिबाङ अस्पतालको यो 50 शैय्याको स्तरोन्नति भएकोमा र यो अस्पतालको उद्घाटन कार्यक्रमको अध्यक्षजी एवं यस ढोरपाटन नगरपालिकाका कार्यवाहक मेयरज्यू, मञ्चमा रहनुभएका गण्डकी प्रदेश सरकारका मान्य मन्त्रीजी, मान्य सदस्यज्यूहरू, विभिन्न पालिकाबाट आउनुभएका प्रमुख, उपप्रमुख, नगरपालिकाका मेयरज्यूहरू लगायत मञ्चमा रहनुहुने राजनीतिक दलका प्रतिनिधि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पश्चिम बागलुङ अर्थात् बुर्तिबाङ क्षेत्रका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार, जय नेपाल। म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु कि आज लामो समयदेखि तपाईँहरूले प्रतीक्षा गर्नुभएको आफ्नै गाउँ टोलमा, आफ्नै सहरमा एउटा स्तर उन्नतीय अस्पतालको जुन करिब परिकल्पना थियो त्यसको आज करिब करिब पुरा भएको छ। त्यसकारण तपाईँहरू सबैलाई म बधाई दिन पनि चाहन्छु। र यो अस्पताल कसरी स्थापना भयो, यसमा के के समस्याहरू आइलागे म त्यतातिर धेरै जान चाहन्न। यो अस्पताललाई 15 शय्याबाट 50 शय्यामा स्तरोन्नति गर्नका लागि सहयोग गर्नुहुने, आफ्नो आवाज उठाउनुहुने सम्पूर्ण राजनैतिक दलका साथीहरू, पालिकाका प्रमुखज्यूहरू, मेयरज्यूहरू, गण्डकी प्रदेश सभाका माननीय सदस्यहरू, सबैलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। किनकि यो आवश्यकता पूर्ति गर्नको लागि तपाईहरूले जसरी गण्डकी सरकारलाई घचघच्याउनु भयो, त्यसको लागि सबैको योगदानको लागि म धन्यवाद दिन चाहन्छु। गण्डकी प्रदेशमा अहिले पनि सबै जिल्लामा 50 शय्याको अस्पताल पुग्न सकेको छैन। ती अस्पतालहरूलाई स्तर उन्नति गरेर 50 शय्याको एउटा सेवा सुविधा सम्पन्न अस्पताल बनाउनु पर्ने हाम्रो दायित्व छ। त्यो मध्येमा गत वर्ष 4वटा अस्पतालहरू गर्नुपर्ने आवश्यकता देख्यौँ हामीले। हुन त अझै पनि मैले भने कि 7वटा अस्पतालहरूलाई हामीले प्रमोट गर्नुपर्ने छ। गत सबै एकैचोटि गर्न नसक्ने हुनाले गत वर्ष मैले 4वटा अस्पताल मध्ये गर्न सकिने अस्पतालहरू छान्नुपर्ने अवस्था थियो। मलाई लाग्यो, म गत वर्ष ढोरपाटनसम्म पुगेका थिएँ। तपाईँहरूको यो पश्चिम क्षेत्रको भौगोलिक अवस्थिति, यहाँको जनताको जीवनस्तर र यहाँबाट स्वास्थ्यको पहुँचको लागि पर्ने आवश्यकता, त्यसलाई हेरेपछि पहिला त मैले दमौली र मध्यबिन्दु अस्पताललाई स्तरोन्नति गर्ने मेरो सोच थियो, किनकि बढीभन्दा बढी जनताहरूले लाभान्वित हुने यहाँको तुलनामा ती अस्पतालहरू हुन्। तथापि मैले गत वर्ष यता आइसकेपछि मलाई लाग्यो कि दमौलीका मान्छेहरू, दमौली अस्पतालमा सेवा लिने मान्छेहरू 1 घन्टा हिँडे भने, 1 घन्टाको ट्राभल गऱ्यो भने पोखरामा एउटा स्तरीय सुविधा सम्पन्न अस्पताल आउन सक्छ। त्यस्तै मध्यबिन्दु कावासोतीको अस्पतालमा सेवा सुविधा लिनेहरू पनि 1 घन्टा हिँडे भने भरतपुर अस्पतालमा गएर चितवनमा सेवा सुविधा सम्पन्न अस्पताल छ, त्यहाँको सुविधा लिन सक्छ। तर बुर्तिबाङका मानिसहरूले सेवा सुविधा लिनको लागि अर्को 4 घन्टा चाहिँ नि यहाँबाट पोखरा पुग्न 4 घन्टा 5 घन्टा ट्राभल गर्नुपर्ने अवस्था रह्यो र सबै त्यो पहुँचमा पुग्न सक्ने आर्थिक क्षमता पनि भएन, देखिएन। र यो क्षेत्रमा हामीले जुन एयरलिफ्टिङ गरेर सुत्केरीहरूलाई लैजान्छौँ, अघि नै पनि हाम्रो सचिवजीले भनिसक्नुभयो, हामीले गरेको 71 हो नि, 67, 67 जना मध्येमा 29 जना यो क्षेत्रको छ। त्यसैले गर्दाखेरि यो क्षेत्रको आवश्यकता बढी हुन्छ भनेर नै मैले पहिलो प्राथमिकतामा नै बुर्तिबाङको यो अस्पताललाई स्तरोन्नति गर्ने भनेर मैले निर्णय गरेको हुँ। त्यो निर्णय गरिसकेपछि पनि यसलाई कार्यान्वयनमा लैजानको लागि धेरै अप्ठ्याराहरू आइलागे। म त्यो कहानीतिर पनि धेरै जान चाहन्न, अलिकति हाम्रो द्रोणजीले भन्नुभयो। यसमा विशेष पहल चाहिँ नि तपाईँहरूको यहाँको अरू सबै मान्यको छ, तर विशेष पहल र यसको लागि धेरै जिम्मेवारीपूर्ण काम चाहिँ नि तपाईँहरूले इलेक्ट गर्नुभएको यहाँको माननीय कि द्रोण कुँवरको छ, त्यो चाहिँ नि मैले भन्नै पर्छ। किनकि जति मैले सङ्घ सरकारसँग यो अस्पताललाई स्तरोन्नति गर्नको लागि सङ्घर्ष गर्नु पर्यो, त्यसमा उहाँले धेरै काम नगरिदिएको भए काठमाडौँ बसेर यति सजिलैले सम्पन्न हुन सक्ने अवस्था पनि थिएन। त्यसको लागि उहाँलाई पनि म मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई मैले यति कुरा इमान्दारितापूर्वक जनताको अगाडि भनिदिनु पनि पर्छ। अझै पनि मैले यो अस्पताललाई स्तर उन्नति गराउने सवालमा सङ्घ सरकारले गरेको कमिटमेन्ट आज पुरा भएको छैन। सङ्घ सरकारको तर्फबाट जुन 15 शैय्याको अस्पताललाई यहाँ सञ्चालन गर्नको लागि हिजोका दिनमा आउने आर्थिक सहयोग थियो सङ्घको तर्फबाट, त्यो अहिले रोकिएको अवस्था छ। त्यतिखेर हामीले स्तर उन्नति गर्दाखेरि आइरहेको सहयोगलाई यथावत राखेर बाँकी सहयोग, बाँकी जति रकम आवश्यकता पर्छ प्रदेश सरकारले गर्ने भन्ने कुरा हाम्रो थियो, तर सङ्घ सरकारले यसमा कुनै भूमिका अहिले देखाएन। तर मैले अब सङ्घ सरकारले देखाएन भन्दा एउटा प्रदेश सरकारको प्रमुखको हैसियतले म यहाँबाट पछाडि हट्न सक्दिनँ। यो पिपल अस्पताल जुन गोर्खामा छ त्यसलाई पनि हामीले यो वर्ष स्तर उन्नति गऱ्यौँ र बुर्तिबाङलाई पनि गऱ्यौँ। यो दुईटा अस्पतालको स्तर उन्नति गर्नको लागि अहिले गण्डकी प्रदेश सरकारलाई 42 करोड रुपियाँ के अरे थप व्यवहार बेहोर्नुपर्ने अवस्था छ। यो कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। तथापि पनि हामीले गर्छौँ भन्ने हिसाबले पनि तपाईँहरू जो दूर दराजमा रहनुभएको साथीहरू छ, तपाईँहरूलाई स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् र स्तरीय स्वास्थ्य सेवा आफ्नै घर आँगनमा प्राप्त गर्न सक्नुहोस् भन्ने हिसाबले हामीले चाहिँ यसलाई प्राथमिकताको साथ अगाडि बढाएका हौँ। अहिले यहाँ कुरा उठ्यो, मलाई पनि थाहा छ, साथीहरूले भन्नुभयो अस्पताल उद्घाटन गरेर मात्रै हुँदैन। म एउटा कुरा सबैलाई के अनुरोध गर्छु भने जुनसुकै तहको मानिस पनि पहिला हामीले पोजिटिभबाट सुरु गरौँ। अस्पताल बन्यो, यसलाई हामीले क्रमिक रूपमा स्तर उन्नति गर्दै जानुपर्छ, यहाँ इक्विपमेन्टहरू थप्दै जानुपर्छ, बढीभन्दा बढी जनताले सरल रूपमा सुविधा पाउनुपर्छ, सस्तो रूपमा सुविधा पाउनुपर्छ, यो स्वाभाविक कुरा हो, त्यही नै हो भन्ने पनि। तर अस्पताल त उद्घाटन गरिस्, चलाइनस् भने तैँले गरे उद्घाटन के काम? यसरी नेगेटिभ धारणा हामीले नराख्नु। अहिले नेपाल कस्तो भएको छ भन्दाखेरि पोजिटिभ कसैले सोच्दै नसोच्ने, हुन्छ भन्ने कसैले कल्पनै नगर्ने, जे पनि हुन्नै भन्ने, हुनै सक्दैन भन्ने, गर्नै सक्दैन भन्ने। मैले तपाईँहरूलाई फुर्ती लागेको होइन कसैलाई पनि। सायद त्यति ठुलो आँट नगरेको भए वर्षको 42 करोड, सचिवजी यहीँ हुनुहुन्छ मेरो अर्थ के स्वास्थ्य सचिव, पटक पटक भन्नुहुन्थ्यो मुख्यमन्त्रीजी यति ठुलो व्यवहार बढाउनु सक्छ कि सक्दैन गण्डकी प्रदेशले, यति ठुलो व्यवहार उठाएर हामीले निरन्तर दिन सक्छौँ कि सक्दैनौँ, यो कुरामा गम्भीर छ, सोच्नुपर्छ उहाँले भन्नुहुन्थ्यो। निश्चय पनि हो त्यो। मैले भने कि त्यो जिम्मेवारी म लिन्छु र यो दूर दराजको जनताको स्वास्थ्यको पहुँच पनि पुर्याउन नसक्ने हो भने म सरकारको प्रमुख हुनुको औचित्य के रहन्छ भनेर मैले प्रत्येक पटकको बैठकमा साथीहरूलाई भन्थेँ। त्यसरी यसलाई यहाँ अपग्रेड गराइएको। अब यसपछि गर्नुपर्ने कुरा के के हुन् ती क्रमिक रूपमा हुँदै जान्छन्। हाम्रा आवश्यकताहरू धेरै छन्, हाम्रा चाहनाहरू धेरै छन्, हामीसँग स्रोत र साधनहरू सीमित छन्। सबै कुरो एकैचोटि गर्छु र हुन्छ भन्ने कुरा पनि होइन, गर्न सकिँदैन। तर क्रमिक रूपमा हामी गर्न सक्छौँ। त्यतातर्फ हामीले सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने त्यो हुन्छ। भोलि यहाँ सबै कुराको एउटा 50 शैय्याको अस्पतालमा स्तर उन्नति गरिसकेपछि के के इक्विपमेन्ट चाहिन्छ, के के सेवा सुविधा दिनुपर्छ भन्ने कुरा पनि हाम्रो चाहिँ यो स्वास्थ्यको प्रोटोकल छ। त्यसको अस्ति भर्खर हामीले मन्त्रीजीले भन्नुभयो, हामीले चाहिने दक्ष जनशक्तिको एउटा ONM सङ्गठन संरचना हामीले पास गरिसकेका छौँ। अब क्रमिक रूपमा डाक्टरहरू अथवा चाहिने चाहिँ विशेषज्ञहरू र सामानहरू यहाँ आउँदै गर्छन्। तर एउटा समस्या छ कि दूर दराजमा गएर काम गर्न धेरै डाक्टर साहबहरू उत्साह लिनुहुन्न। म यो अवसरमा डाक्टर नवीन्द्रलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि यो दूर दराजमा आएर पनि उहाँले यहाँको जनताको लागि जुन सेवा प्रदान गर्ने एउटा उच्च मनोबलका साथ काम गरिरहनु भएको छ, उहाँ लगायत उहाँका टिमका सबै यो अस्पतालसँग सम्बन्धित स्वास्थ्यकर्मी साथीहरूलाई पनि म धन्यवाद पनि दिन चाहन्छु। तर त्यति सरल रूपमा, सजिलो रूपमा दूर दराजमा गएर डाक्टरहरूले सेवा दिन त्यति तत्पर नभएको अहिलेको वास्तविकता पनि छ। तथापि पनि सरकारले जिम्मेवारी लिइसकेपछि यसलाई क्रमिक रूपमा पुरा गर्छ। म त्यो तपाईँहरूको अगाडि फेरि फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले गण्डकी प्रदेशले, म आफू पनि मुख्यमन्त्री भइसकेपछि स्वास्थ्यलाई पहिलो प्राथमिकतामा पनि राखेर हामीले काम गरिरहेका छौँ। कि अघि नै हाम्रो सचिवजीले धेरै
जानुस् के टाइम चाहिँ।
छेकिएछ नि त नि।
पहिलो स्वागत प्रमुखज्यूलाई, प्रमुखज्यूलाई, दोस्रो स्वागत मुना पलाउला। स्वयंसेवीका केही मानि कम छैनन्, आइपरेमा संसार चलाउला। स्वयंसेवीका केही मानि कम छैनन्, आइपरेमा संसार चलाउला। लोगो चिन्ह छ हाम्रो सारीमा, छ हाम्रो सारीमा, हरियो सागपात लगाउनु बारीमा, पात झरेनी मुना पलाउला। स्वयंसेवीका केही मानि कम छैनन्, आइपरेमा संसार चलाउला। स्वयंसेवीका केही मानि कम छैनन्, आइपरेमा संसार चलाउला। गर्भ रहे जानु है जचाउन, जानु है जचाउन, आमा बच्चा डुबै जान बचाउन, पात झरेनी मुना पलाउला। स्वयंसेवीका केही मानि कम छैनन्, आइपरेमा संसार चलाउला। स्वयंसेवीका केही मानि कम छैनन्, आइपरेमा संसार चलाउला। है जचाउन जानु है जचाउन, आमा बच्चा डुबै जान बचाउन, पात झरेनी मुना पलाउला। स्वयंसेवीका केही मानि कम छैनन्, आइपरेमा संसार चलाउला। कारखानालाई नगर्नु भुल, नगर्नु भुल, हरियो सागपात पहेँलो फलफुल, पात झरेनी मुना पलाउला। स्वयंसेवीका केही मानि कम छैनन्, आइपरेमा संसार चलाउला। स्वयंसेवीका केही मानि कम छैनन्, आइपरेमा संसार चलाउला। जन्मे बच्चा खोप पनि दिने हो, खोप पनि दिने हो, उमेरसँगै अनुगमन लिने हो, पात झरेनी मुना पलाउला। स्वयंसेवीका केही मानि कम छैनन्, आइपरेमा संसार चलाउला। स्वयंसेवीका केही मानि कम छैनन्, आइपरेमा संसार चलाउला। भिटामिन र जुगाको औषधि, जुगाको औषधि खुवाउने गर्छौ वर्षमा दुईचोटि, पात झरेनी मुना पलाउला।
ठिक छ, ठिक छ।